नमस्ते सबैलाई, एसके शेयर हबमा स्वागत छ। हामी सधैँ झैँ शेयर बजारका विभिन्न विषयहरू जस्तै आइपिओ, एफपिओका अपडेट, प्राविधिक र आधारभूत विश्लेषण अनि स्मार्ट लगानीका टिप्सहरू लिएर आउने गर्छौं। यही क्रममा आज हामी रिलायन्स स्पिनिङ मिल्सको आइपिओ बारे कुरा गर्दैछौँ, जुन अहिले नेपाली बजारमा सबैभन्दा धेरै चर्चामा रहेको आइपिओ हो।
ल, अब सिधै त्यो एउटा नम्बरबाट कुरा सुरु गरौँ न, जसले अहिले बजारमा सबैको ध्यान खिचेको छ। प्रति सेयर मूल्य रु 820.80 पैसा हो। यही मूल्यले यसलाई नेपालको सेयर बजारको इतिहासकै सबैभन्दा महँगो आइपिओ बनाएको छ।
त्यसो भए यो आइपिओमा लगानी गर्नुअघि जान्नै पर्ने मुख्य मुख्य कुराहरू के के छन् त? आउनुहोस् हेरौँ।
यहाँ स्क्रिनमा आइपिओको सबै मुख्य विवरणहरू छन्। यो पुस 7 गते खुल्दैछ र 11 गते बन्द हुन्छ। मूल्य त हामीले कुरा गरिहाल्यौं, तर यहाँ सबैभन्दा ध्यान दिनुपर्ने कुरा के हो भने कम्तीमा पनि 50 कित्ता भर्नुपर्छ, जसको मतलब न्यूनतम लगानी नै 41,040 रुपियाँ लाग्ने भयो। यो सामान्य आइपिओ भन्दा धेरै नै बढी हो, होइन त?
अब क-कसलाई कति सेयर पर्छ त? हेर्नुस्, सेयर संख्या एकदमै सीमित छ। त्यसैले गोला प्रथाबाट सर्वसाधारण लगानीकर्तामध्ये जम्मा 18,495 जनालाई मात्रै 50-50 कित्ताको दरले सेयर पर्ने देखिन्छ।
अब यति महँगो मूल्य भएपछि लगानीकर्ताहरूको मनमा एउटा दुविधा त पक्कै हुन्छ। यसमा अवसर धेरै छ कि जोखिम? आउनुहोस्, यसको फाइदा र बेफाइदा दुवैलाई केलाएर हेरौँ।
एकातिर हेर्ने हो भने कम्पनीको इपिएस अर्थात् प्रति सेयर आम्दानी एकदमै राम्रो छ अनि बजारमा सेयर संख्या पनि थोरै आउँदैछ। तर अर्कोतिर सबैभन्दा ठूलो चिन्ताको विषय भनेको यसको प्रिमियम मूल्य नै हो अनि कम्पनीको विगतको वित्तीय अवस्था पनि त्यति बलियो देखिँदैन। र सबैभन्दा ठूलो कुरा, यसको ओपनिङ प्राइस कति हुन्छ भन्नेमा पनि अनिश्चितता छ।
ल, अब यसका सकारात्मक पक्षहरूलाई अलिक गहिरिएर हेरौँ न। कम्पनीको इपिएस रु 54.34 छ, जुन निकै आकर्षक हो। नेटवर्थ पनि प्रति सेयर रु 242.25 छ, जुन राम्रो मानिन्छ। अब सबैभन्दा चाखलाग्दो कुरा चाहिँ के हो भने थोरै लगानीकर्ताको हातमा मात्र सेयर हुने हुँदा यदि उनीहरूले मिलेर सेयर होल्ड गर्ने निर्णय गरे भने बजारमा बिक्रीको चाप कम हुन सक्छ र यसले मूल्यलाई सपोर्ट गर्न सक्छ।
तर सबैभन्दा ठूलो प्रश्न यहीँनिर आउँछ, के यो मूल्य साँच्चै जायज छ त? यो चार्टले नै सबैभन्दा ठूलो जोखिमलाई छर्लङ्ग पार्छ। हेर्नुहोस् है, आइपिओको मूल्य छ रु 820.80, तर नेप्सेको नियमअनुसार कम्पनीको नेटवर्थको 3 गुणासम्म मात्रै ओपनिङ रेन्ज तोक्न पाइन्छ। त्यो हिसाबले त यसको अधिकतम ओपनिङ रेन्ज नै रु 726.75 मात्रै हुन्छ। मतलब किनेको मूल्यभन्दा कममा कारोबार खुल्न सक्ने प्रष्ट सम्भावना देखियो। यसले त सुरुमै घाटा गराउन सक्छ।
अब यहाँनिर अर्को एउटा ठूलो तर छ। बजारमा दुईवटा नियम छन्। सामान्य नियमले त नेटवर्थको 1देखि 3 गुणाको रेन्ज तोक्छ, तर प्रिमियम आइपिओको लागि एउटा नयाँ नियम पनि छ, जसले आइपिओकै मूल्यमा पहिलो कारोबार खुलाउन दिन्छ। अब मुख्य प्रश्न के हो भने नेप्सेले यो आइपिओको लागि कुन चाहिँ नियम लागू गर्ला? यो कुराले नै सुरुको नाफा घाटा निर्धारण गर्छ।
ल, यति सबै जानकारीपछि अब गर्ने के त? यो आइपिओमा लगानी गर्ने कि नगर्ने? अब यो प्रश्नको जवाब चाहिँ साँच्चै भन्नुपर्दा हरेक लगानीकर्ताको आफ्नै जोखिम लिन सक्ने क्षमतामा भर पर्छ।
त्यसैले निर्णय लिनुअघि केही कुरामा विचार गरौँ। पहिलो, आफ्नो जोखिम प्रोफाइल हेर्नुहोस्। के यो 41,000 रुपियाँभन्दा बढीको लगानी डुब्यो भने पनि खासै ठूलो आर्थिक समस्या पर्दैन? दोस्रो, यसको नकारात्मक पक्षलाई राम्ररी बुझ्नुहोस्। किनेको मूल्यभन्दा तल कारोबार खुल्न र हुन सक्ने वास्तविक सम्भावनालाई स्वीकार गर्न तयार हुनुहोस्। र तेस्रो, विकल्पहरू पनि विचार गर्नुहोस्। यही पुस महिनामा अरू तीनवटा आइपिओ र एउटा एफपिओ पनि 100 रुपियाँकै अङ्कित मूल्यमा आउँदैछन्।
छोटकरीमा भन्नुपर्दा यो लगानी त्यस्ता लगानीकर्ताका लागि मात्रै हो जोसँग जोखिम लिने प्रशस्त क्षमता छ, जसलाई आफ्नो 41,000 रुपैयाँ डुब्यो भने पनि ल ठिकै छ भनेर बस्न सक्ने अवस्था छ। उहाँहरूले मात्रै यो आइपिओ बारे सोच्दा राम्रो हुन्छ।
त्यसैले जो विद्यार्थी हुनुहुन्छ, गृहिणी हुनुहुन्छ वा सामान्यतया बजारमा धेरै जोखिम लिन चाहनुहुन्न, उहाँहरूका लागि चाहिँ अरू नै आइपिओहरू पर्खिनु बुद्धिमानी हुन सक्छ।
अन्त्यमा, यो आइपिओ एउटा लगानीको अवसर मात्रै होइन, यो त एउटा परीक्षण पनि हो।
के यस्ता प्रिमियम आइपिओहरूले नेपाली सेयर बजारको भविष्यलाई नै नयाँ आकार देलान् त? यो प्रश्नले हामीलाई बजारको आउने दिनहरूबारे सोच्न बाध्य बनाउँछ। ल त, यदि यहाँहरूलाई यस्तो जानकारीमूलक सेयर बजार भिडियो मनपर्छ भने लाइक, सेयर अनि एसके सेयर हब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।
Yeah.